हेलो, सम्पूर्णलाई नमस्कार, शुभ बिहानी। साथीहरू, म आज हजुरहरूलाई यो के जानकारी गराउन चाहन्छु भने यहाँ हेर्नुहोस् न है, मैले जुन घरमा खान ल्याउने चामल हुन्छ नि, त्यो चामल के मैले त्यो मिलबाट त्यो नन पोलिस के पोलिस नगरेको चामल चाहिँ खाने गर्दछु। त्यही भएर मैले चाहिँ नि मिलको धान कुटेर ल्याएको चामल राम्रै होला भन्ने विश्वास लाग्थ्यो, तर अहिले चाहिँ नेचुरल भन्ने कुरा कहीँ पनि केही पनि नहुँदो रहेछ। अहिले मलाई यो देख्दाखेरि एकदमै शङ्का लागिरहेको छ साथीहरू, यो चिन्नु होला है। मैले सुरु सुरुमा त यो चामल केलाउँदाखेरि अनौठीको चामल अथवा कुनै पनि अर्कै जातको चामल मिसिएको होला भन्ने ठानेको थिएँ, तर अहिले चाहिँ मलाई शङ्का लागिरहेको छ यो चामलमा है साथीहरू। म यसलाई चाहिँ नि अब पोलेर यसलाई हरेक कुराबाट मैले यसलाई सबै हेरिसकेको छु। अहिले चाहिँ तपाईहरुलाई म यो पोलेर एउटा सानो रड यो छ नि, यो फलामको पिन छ, यो झिर पोलेर खाने रड हो। यसलाई चाहिँ म पोल्छु, तताउँछु। तताएपछि यसले चाहिँ नि चामललाई कसरी समाउँदो रहेछ अनि यो प्लास्टिकको जुन प्लास्टिकको भन्ने चामललाई चाहिँ कसरी उस गर्दो रहेछ या हेरिदिनु होला है। म यसलाई चाहिँ पोल्छु, पोलेर तताएर यहाँ देखाउँछु है साथीहरू। म यसलाई तताउँछु है। यो तातोले तेललाई कस्तो गर्दो रहेछ, के अरे चामल, ओरिजिनल चामललाई कस्तो गर्दो रहेछ अनि प्लास्टिकको चामललाई कस्तो गर्दो रहेछ हेर्दै गर्नुहोला है। म पहिला चामललाई तताएर चामललाई चलाएर देखाउँछु है। यो चामल है तातो छ है, यो रड एकदमै रातो रातो भइसकेको थियो। हेर्नु होला, चामललाई तातोले केही गरेन है, तर म यस चामललाई यो नक्कली जुन चामल यो छ नि, यो प्लास्टिकको भन्ने चामललाई यसले के गर्दो रहेछ हेर्नु होला है। साथीहरू, यो पिन मैले पोलिसकेको छु, रातो रातो भइसकेको छ है। यसलाई चाहिँ म अब यो प्लास्टिकको भन्ने प्लास्टिकको शङ्का लाग्ने चामललाई छोएर देखाउँछु ल, हेर्नु होला। प्लास्टिकको चामल कसरी समातेछ यो तातो रडले है। अनि त्यो पनि भयो। ल हेर्नु, प्लास्टिकको चामललाई कसरी समाएको छ, ल हेर्नु होला साथीहरू। यो यसलाई समाउन पनि समायो, अनि यो तातोले गर्दाखेरि धेरै नतातिएर यो सेलाइसकेछ। सेलाइसके तापनि चामल पनि अहिले अलि सानो सानो बिया हुँदै गयो, सुक्दै सुक्दै गएको छ। यो सुक्यो यो बिया, किनभने मैले तातोले चलाइदिएको छ नि त यसलाई। अहिले सानो सानो हुँदै गयो, सुक्यो यो। ल हेर्नुहोस्, अहिले चाहिँ यो तातोले गर्दाखेरि अहिले चाहिँ ओरिजिनल चामल जस्तो जस्तो हो कि जस्तो त भयो, तर यसले चाहिँ नि आफ्नो रूप परिवर्तन गर्यो साथीहरू। ल चामललाई जति पोले पनि जति तताए पनि चामल चामलै छ है। यो चाहिँ सुकेर अहिले सानो भएको छ, हेर्नु साथीहरू, अघिको भन्दा सानो भएको छ। यो चामलको बिया। देख्नुभयो त साथीहरू, कमेन्ट गर्नुहोला है।